यस निकायको उद्देश्यबारे प्रदेशवासी जनसमुदायमा सन्देश। स्वदेशमा नै मर्यादित रोजगारका अवसरहरू सिर्जनाद्वारा बेरोजगारी न्यूनीकरण गर्दै संविधानले प्रत्याभूत गरेको रोजगारीको हकलाई सुनिश्चित गर्न विभिन्न विषयका ट्रेडहरूमा व्यावसायिक तथा सिपयुक्त तालिमहरू सञ्चालन गर्ने गराउने। सरकारले गरेको श्रम सम्झौता बमोजिम वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन अभिमुखीकरण तालिम सञ्चालन गर्ने। स्थानीय माग आवश्यकता र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारमा रोजगारी सिर्जनाको सम्भावनालाई ध्यानमा राखी आधारभूत सिपमूलक तालिम, सिप अभिवृद्धि, उद्यमशीलता विकास, प्रशिक्षक प्रशिक्षण तथा पुनर्ताजगी र अभिमुखीकरण तालिम सञ्चालन गर्ने। तालिम आवश्यकताको पहिचान र प्रभाव मूल्याङ्कन गर्ने। रोजगारमूलक सिपयुक्त तालिम पाठ्यक्रम स्वीकृत गर्ने।
अहिले दर्शकवृन्द, हामी व्यावसायिक प्रशिक्षण केन्द्र बुटोल रूपन्देहीमा आइपुगेका छौँ। हाम्रो माझमा गिरी राज ज्ञवाली सर हुनुहुन्छ, जो यस केन्द्रका प्रमुख हुनुहुन्छ। उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ यस निकायको बारेमा। सरलाई स्वागत गर्न चाहन्छौँ।
Thank you.
Sir, भर्खरै आउनु भएको छ यो केन्द्रमा। अहिले के गर्दैछ हाम्रो केन्द्रले, कस्ता कामहरू भइरहेका छन्, तालिमहरू भइरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
वास्तवमा यस केन्द्रको काम नै व्यावसायिक प्रकृतिका तालिमहरू प्रदान गर्ने, त्यसको लागि स्पेसली हामीसँग आफ्ना ट्रेनर नभएको कारणले गर्दा जुन जुन विषयको ट्रेनरहरू हामीसँग सूचीकृत हुनुहुन्छ सो विषयको ट्रेनिङ सम्भव भएसम्म धेरै हामीसँग अहिले यो वर्ष चाहिँ लगभग 60को हाराहारीमा 60वटा तालिम छन्। त्यसमध्ये एकदमै हाइली टेक्निकल छन् सबै ट्रेनिङहरू। हामीले तालिम दिने होइन, तालिमको लागि म्यानेजमेन्ट गरिदिने मात्रै हो, होइन। अहिले प्रतिष्ठान राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति गठन भइसकेपछि हामीले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति अन्तर्गत हामी भइसकेपछि अब हामीले यसलाई चाहिँ एकदम एकदम हाइली प्रोफेसनल बनाउने उद्देश्यले अगाडि जान खोजेको हो। अहिले चाहिँ यसको अरू प्रारूपहरू बन्दैछ। माथि केन्द्रमा भैँसेपाटीमा एकदम हाइली एक्सर्साइज भइरहेछ, नीतिगत निर्णयहरू, त्यसको लागि ओएनएम गर्ने लगायतका कामहरू हुँदैछन्। यहाँबाट विदेश जान्छ भने पनि उच्च स्तरको राम्रो किसिमको सिप युक्तता मान्छे तयार, जनशक्ति तयार भएर जान्छ। नेपालमा बस्छ भने पनि उसले त्यो व्यवसाय गरेर खान सकोस् कि स्वरोजगार बन्न सकोस् र उनीहरूलाई दीर्घकालीन रूपमा हामीले यही नेपालमै रोकेर व्यवसाय गर्न सक्ने होस् र वैदेशिक रोजगारीको लागि भौतारिरहन नपरोस् भन्ने उद्देश्यका साथ अगाडि बढेको हो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान। त्यही अन्तर्गत हामी भैँसेपाटी के अरे बुटोल र चाहिँ इटहरी छौँ। हामी त्यो हिसाबमा माथिको निर्देशन बमोजिम यहाँको आवश्यकता बमोजिम तालिम सञ्चालन गर्छौँ। जस्तै तपाईँले जस्तो नयाँ विषयको अहिले हामीले चाहिँ ब्युटिसियन पनि आधारभूत र एडभान्स हुन्छ, होइन। अनि सिलाइ कटाई त्यो पनि आधारभूत र एडभान्स हुन्छ। अनि यो कुक जस्तो फुड एन्ड बेभरेज सिपमूलक तालिम, plumbing, hair cutting, electronics, mobile, AC, fridge, अनि Montessori, care giver, waiter waitress, barista, अनि इलेक्ट्रिक सवारी साधन मर्मत जस्ता भनौँ न नेपालमा चल्ने, विदेश गए पनि यसले चाहिँ धेरै कमाउन सक्ने, कमसेकम डर्टी काम चाहिँ गर्नु नपरोस्, सकभर चाहिँ त्यसबाट हामी चाहिँ दुःखमा पर्न नपरोस् भन्ने हिसाबका त्यस्ता किसिमका तालिमहरू हामीले सञ्चालन गर्दैछौँ। अहिले 5वटा तालिम यिनी समापन 4-5 दिनमै समापन हुने चरणमा छन्। 9वटा तालिम त्यसपछि यो पहिलो चरणको दोस्रो चरणको 9वटा तालिम र 6वटा तालिमको चाहिँ हिजो सूचना निस्किएर आजबाट हामीले चाहिँ सूचना सङ्कलन गर्ने भनेको 9 5 14, 14 6 20 भनेको 60मा टिचर ट्रेनिङ यो टिओटी घटाउँदाखेरि 20 40 3 3, तिनवटा घटाउँदाखेरि 57, 57मा 20वटा तालिम भने कति भयो? 9 9 र 5 14, 14 र 6 20, 54मा 20। भनौँ न, अब हामीले 2 महिनाभित्र, 2-3 महिनाभित्र हामीले कम्तीमा 20वटा तालिम सक्छौँ भन्नुको अर्थ हामीले प्रगति चाहिँ कम्तीमा पनि मेरो टार्गेट चाहिँ भर्खर आएको छ। अब मैले ट्रेनरहरू पाएर अगाडि बढ्न पाइने अवस्था भयो भने मैले सबै सक्ने प्लानमा हो, सक्ने हिसाबमा फर्मालिटी मात्रै पुर्याउने, सिप नसिकाउने होइन, एकदम प्रभावकारी तरिकाले लैजाने। अब सकिएन भने ट्रेनर अभाव भयो, अरू कुनै कारण भयो भने केही कम हुनसक्छ र यो क्षेत्रलाई चाहिँ एउटा स्वरोजगार हुन सक्ने गरेर अगाडि बढाउने चाहिँ हामी त्यो ध्येयमा छौँ। कालान्तरमा हामीले हाम्रो प्रतिष्ठानको लक्ष्य चाहिँ के हो भने यो प्रतिष्ठान र प्रतिष्ठान अन्तर्गतबाट जुन सञ्चालन हुन्छन् नि तालिम, ती सञ्चालन भएका तालिमहरू त्यो विभिन्न किसिमका सङ्घमा आबद्ध हुन्छन्। ती सङ्घले ग्यारेन्टी गरेका विषयमा तालिम दिने हो भने तिनीहरूको रोजगारी पनि ग्यारेन्टी हुन्छ। त्योतर्फ पनि हाम्रो प्रतिष्ठानले एकदम लामो समयदेखि लामो एक्सर्साइज गरेको छ। हाम्रो कार्यकारी निर्देशक एकदम अनुभवी, एकदम व्यवहारिक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि र त्यस्तै गरेर सचिवज्यू पनि, हाम्रो मन्त्रालयको टिम पनि एकदम सहयोगी टिम छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो किसिमको गर्न खोज्दैछौँ। कति सकिन्छ, अवस्था कस्तो रहन्छ, अब हामी चाहिँ हामी गर्नलाई तयारी अवस्थामा छौँ, गरिरहेका छौँ होइन। हामीले बेला बेलामा तालिम गरेका छु त भन्ने, तर कसरी गरेको छ त भन्न छड्के अनुमान पनि गर्छौँ। अनि त्यो पहिला तालिम लिएकाहरू स्वरोजगार भएका छन् कि छैनन्, हामीले गफ मात्रै लाएर त भएन नि, उनीहरूले गरेका छन् कि छैनन्, तिनीहरूलाई अझै स्वरोजगार भएर रहन्छन् भने अब तिनीहरूलाई के चाहियो, आधारभूतले मात्रै स्वरोजगार हुन सक्ने अवस्था हुँदो रहेछ। अब कतै आधारभूत पछि तुरुन्तै तिनीहरूलाई एडभान्स दिनुपर्ने हो कि भन्ने अवस्थामा पनि पुगेका छौँ, त्यो अध्ययनको क्रममा पनि छौँ। त्यस कारणले गर्दाखेरि यो यसबाट चाहिँ राज्यलाई एकदमै आवश्यक पर्ने र नेपालीलाई चाहिँ आत्मनिर्भर बनाएर नेपालमै वैदेशिक रोजगारीमा जान नपर्ने गरेर हामीले उनीहरूलाई सशक्तिकरण गर्नुपर्छ भन्ने हिसाबले हामी काम गरिरहेका छौँ।
सर, बजेट फेरि यस्ता कामका लागि, तालिमका लागि पर्याप्त हुँदैन तपाईँहरूलाई।
पर्याप्त भन्नाले यस्तो
तपाईँहरूले हेर्नुपर्ने धेरै जिल्ला होइन सर, जनशक्ति अभावका कुरा पनि होलान्।
जनशक्ति त प्रशासनको अफिसर हुनुहुन्न, एकजना इन्जिनियर भर्खर 2-3 दिन भयो आउनु भएको छ, 3जना इन्जिनियरको दरबन्दी हो, अहिलेसम्म इन्जिनियर यहाँ कहिले पनि आउनु भएको थिएन। ती कुराहरू रहँदा रहँदै पनि हामीले ट्रेनरले जान्ने कुरा हो नि त, त्यो कुरा त हामीले गर्न सक्ने काम चाहिँ हामी रोक्दैनौँ। एक अर्को कुरो, अब प्रतिष्ठान भइसकेपछि यहाँ प्रशासनको बाहुल्यता रहँदैन, त्यहाँ ट्रेनरको बाहुल्यता रहन्छ। ती ट्रेनरहरू जाजरकोट गएर पनि तालिम दिन्छन्, बझाङ गएर पनि तालिम दिन्छन्। त्यस कारणले गर्दाखेरि यो धेरै बेर प्रतीक्षा गर्न नपर्ला सायद, होइन। मैले त्यस्तो अपेक्षा गरेको छु, किन भन्दा हाम्रो मन्त्रालयको टिम, हाम्रो सरकारको यो सरकारले काम गरौँ भनेर लागेको छ नि त। सरकारको स्पिडले हामीलाई पुसअप गरौँ भने हामी त काम नगरी बस्नै सक्दैनौँ नि, होइन। त्यस कारणले गर्दाखेरि यो माग अनुसार वैदेशिक रोजगारमा जाने त्योभन्दा पनि यहाँको माग के हो त, जस्तो मैले हजुरलाई पहिला पनि भनिसकेँ, जस्तो औषधि के अरे यहाँ नेपालका चाहिँ जडीबुटीहरू पाँचौलेको, जटामसीको, होइन, अनि त्यस्तै गरेर अरू विभिन्न किसिमका औषधिजन्य रुखहरू छन्, तिनीहरूको प्रशोधन गर्न सक्ने ट्रेनरहरू हामीसँग रहेछन् भने हामीले त्यो ट्रेनिङ किन सञ्चालन नगर्ने?
त्यस्तो किसिमको माग आयो, हामी अध्ययनको क्रममा हिँडिरहेका हुन्छौँ। त्यस्तो किसिमको आयो भने त्यस्तो किसिमको ट्रेनर कहाँ छ, ल ट्रेनर छ भन्ने भयो भने अर्को वर्ष कार्यक्रममा प्रस्ताव गरेर त्यही जिल्ला चाहिँ पठाइदिन्छु मैले। त्यहाँको ट्रेनर पनि त्यहीँ हुन्छ। अनि हामीले बेला बेलामा यसो यसरी पढाउनुहोस् है भनेर त्यसरी चाहिँ गर्ने हो। किनभने नेपाल नेपालीकै लागि हो, नेपालको विकासको लागि हो। नेपालमा भएको प्राकृतिक स्रोत र साधनको उपयोग गरेर हामी सम्पन्न हुनुपर्छ, त्यो हिसाबले हामी जानुपर्छ भन्ने चाहिँ हिसाबले हामीले खोज्दैछौँ। हामीसँग जति स्रोत साधन छ, जति म्यान पावर छ, त्यो म्यान पावरले धानेसम्म चाहिँ हामी काम गर्छौँ।
सर, तपाईँहरूले सर्ट टर्मका तालिमहरू, लङ टर्मका तालिमहरू दिनुहुन्छ होइन सर? र तालिम लिन आउने र दिनेको लागि पनि तपाईँहरूले केही सुविधाहरू दिनुपर्ने हुन्छ, बस्नको लागि होइन, खानको लागि, अब भत्ताका कुरा हुन्छन्, त्यो कसरी अगाडि बढाएछ भन्नुहोस्।
छैन, भत्ताको व्यवस्था छैन, खाजाको पैसा अत्यन्तै न्यून छ। मैले उसमा माथि कुरा गरिसकेको छु, 50 रुपियाँ छ, 50 रुपियाँले अहिलेको ऊ धान्दैन होइन। अनि प्रशिक्षकलाई पनि एकदमै न्यून छ, बाहिर गएर सामान्य तलब खाए जस्तो ऊ छ, प्रशिक्षकलाई पनि थोरै छ। त्यो विषयमा मैले माथि कुरा राखेको छु। म आफूले आफ्नो दर्जाले भ्याउने ठाउँमा कुरा राखेको छु, उहाँले अर्को ठाउँ कुरा राख्नुहुन्छ, त्यही अनुसार निर्देशिकाहरू संशोधन भएर अगाडि जान्छ। प्रशिक्षार्थीले भत्ता चाहिँ पाउँदैन, भत्ता पनि पाउँदैन बिचरा, 50 रुपियाँको खाजाले प्रशिक्षकले त खाजा पनि पाउँदैन।
प्रशिक्षकलाई दिनु पर्ला। सर, तालिम लिइसकेपछि उनीहरूले त्यसलाई व्यवहारमा उतारे भन्ने कुरा गर्नुभयो होइन सर?
उतारे उतारेनन् भनेर हामीले अहिले अध्ययन गर्दैछौँ।
अनुगमन नियमनको कुरा पनि
हामीले चाहिँ त्यो प्रायः के रहेछ भने अध्ययनको
अनुगमन नियमन तपाईँहरूले सबै जिल्लामा गएर गर्नुपर्ने हुन्छ होइन सर?
अनुगमन जहाँ सञ्चालन भएको थियो त्यहाँ जाने हो हामी होइन। तपाईँले देखिहाल्नुभयो गाडी एउटा मात्रै छ, हामी म्यान पावर पनि प्रशासनको अफिसर पनि यहाँ हुनुहुन्न, दुईजना इन्जिनियर पनि हुनुहुन्न, अनि अफिस पनि सञ्चालन गर्नुपर्छ। बेला बेला अफिस, फेरि अफिस नेपालको सन्दर्भमा अफिस भनेको अफिसमा बस्नुपर्छ सरकारी जागिर खानेलाई होइन। त्यसो गर्दाखेरि त्यो प्रभावकारिता कति होला त आफ्नो ठाउँमा छ। तर चाहिँ मैले यो अलिकति उतातिर हेऱ्यौँ हामीले, यो बिचमा अलिकति खाली भयो बेलामा हामीले नवलपरासी साइड र रुपन्देही साइडमा सर हेरेको आधारभूत तालिम लिएकाले त्यति स्वरोजगार बन्न सकेका छैनन् र एडभान्स तालिम लिएका मान्छे चाहिँ अलि स्वरोजगारतर्फ लागिसकेको चाहिँ देखेको छु। त्यस कारणले गर्दा त्यो एडभान्स तालिम हामीले बढी फोकस गर्नुपर्छ कि भनेर मैले आफ्नो तालुक निकायमा मैले चाहिँ भेट हुँदाखेरि म जानकारी गराउँछु र त्यही किसिमले कार्यक्रम प्रस्ताव गर्छु। यहाँहरूलाई पनि मैले तालिम ल्याएको थिएँ, एडभान्स ल्याएको थिएँ, यस्तो यस्तो हुँदाखेरि हुँदो रहेछ भनेर यदि फिडब्याक पाउनुभयो भने अफिसियल नम्बरमा फोन गरेर मलाई टिपाउनु होला। मैले त्यही हिसाबले साथीहरूलाई भनेर हामीले कार्यक्रमहरू पोस्टिङ गरेर त्यही हिसाबले यहाँको जनतालाई सेवा दिनुपर्छ हामीले।
सर, तपाईँले भनिराख्नु भएको छ हामीले समयको माग अनुसार तालिमहरू दिन्छौँ भनेर। समयको माग त धेरै छ नि सर, हामी 21औँ शताब्दीमा आइसकेको अवस्था, अहिले पनि पुरानै खालका तालिमहरू सञ्चालन भइरहेका छन्।
तालिम यस्तो छ, कस्तो किसिमको तालिम हो त चाहिने, त्यो किसिमको ट्रेनर पनि चाहिन्छ। हामीले तालिम दिन्छु, जस्तो अहिले मैले तपाईँलाई म इलेक्ट्रिक भेहिकल मर्मत अहिले चाहिँ अलि चलेको चाहिँ इलेक्ट्रिक भेहिकल मर्मत गर्न सिक्यो भने महिनामा 3टा पाए पनि उसलाई गुजारा चल्छ है। लौ त मलाई इलेक्ट्रिक भेहिकलको ट्रेनर खोजिदिनुहोस् त। अब यो निर्देशिकाले खोजेको ट्रेनर मसँग उपलब्ध हुन्छ भने कतिवटा तालिम चाहियो प्रशिक्षार्थी ल्याउनु म दिन्छु, हामी दिन्छौँ। तर के हो भने नियमानुसारको योग्यता पनि पुग्नु पर्यो। नियमानुसारको योग्यता नपुगिकन गर्ने बित्तिकै हामीले अनुगमनकारी निकायले वाच गर्छ, हामीले त्यो दिन मिल्दैन। अब त्यस्तो किसिमले अगाडि बढ्नुपर्छ। अब ल्यापटप मर्मत पनि कता कता ब्याक भइसकेको छ, अब धेरै म्यान पावर छ। मोबाइल मर्मत अलि एडभान्स खाले मोबाइल मर्मतहरू जरुरी छ।
अब त के भयो भने एआई को जमाना आइसकेको छ हैन। एआई को जमानामा एआई तर्फको तालिमहरूतर्फ हामी जानुपर्छ। त्यो हिसाबले हो, या त निजी क्षेत्रलाई सर्लक्कै छोडेर नियमनकारी प्रबन्ध बढी गर्नुपर्छ, या त आफै तालिम लिएर नागरिकलाई चाहिँ सचेतन गर्नुपर्छ। जबसम्म नियमनका के अरे निजी क्षेत्र, जबसम्म निजी क्षेत्र इथिकल हुँदैन तबसम्म राज्यले आफूले बाटो चाहिँ देखाइराख्नुपर्छ, त्यो मान्यता हो। तालिम दिन समस्या होइन, हामीलाई तालिम दिन ट्रेनर भएर यो तालिम सञ्चालन गर्न सकिन्छ भनेर तपाईँले फिडब्याक दिनुभयो र ट्रेनरसित मलाई अलिकति भेटेर होइन उहाँको सबै डकुमेन्ट फिट हुन्छ, उहाँले तालिम दिन सक्नुहुन्छ भनेको मै वर्षको कम्तीमा 4वटा 120 जना प्रस्ताव गरेर हामीले अर्को वर्ष पठाउँछौँ। जनता माग पनि छ, ट्रेनर पनि छ भने हाम्रो समस्या भनेको ट्रेनर।
सर, तालिम लिनको लागि प्रशिक्षार्थीहरूले के कति प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, यो अति आवश्यक कुरो हो, जानकारी गराइदिनुहोस् न केन्द्र प्रमुखको नाताले।
यसो छ, विभिन्न विषयको जस्तो ब्युटिसियन एडभान्सको लागि ब्युटिसियन सिप्नु आधार बेसिक ट्रेनिङ लिइसकेका हुनुपर्छ, त 8 कक्षा पास गरी पुग्छ होला। सिलाइ कटाइको पनि 8 कक्षा पास गरी पुग्छ आधारभूतलाई, अनि एडभान्सलाई चाहिँ आधारभूत लिइसकेका हुनुपर्छ। कतिपयलाई एसएलसी पास गरी आउनुपर्छ, त्यति मात्रै हो। उनीहरूलाई स्वरोजगार बनाउने हो कि विशेषतः त्यो
कोही नपढेका छन् भने उनले तालिमै नपाउने
छैन। कम्तीमा 8 पासभन्दा तलको योग्यता भएको त त्यस्तो ऊ छैन, 8 पाससम्म त पढ्न सक्छ, त्यस्तो साह्रै त छैन। नेपालमा निःशुल्क शिक्षा छ होइन, त्यति साह्रै गाह्रो छैन, जहाँको मान्छेले पनि पढ्न सक्छ। मेरो मात्रै कन्सर्न चाहिँ के हो भने जस्तो कर्णाली प्रदेश त्यति विकट छ, कर्णाली प्रदेशको मुगुमा गएर हामीले त्यहाँ गएर हामीले केही दिन सक्ने अवस्था छैन। किनभने मुगु, हुम्ला, जुम्ला त अब प्रदेश छ, प्रदेशले सबै कुराहरू हेर्देला। त्यहाँ गएर हामीले एउटा स्वरोजगारमूलक तालिम दिन सकिने, त्यहाँको प्रदेशसित समन्वय गरेर प्रदेशले पनि हामीले दिन मिल्ने, हाम्रो निर्देशिकाले दिन मिल्ने कुरा हामीले दिने, अरू कुराहरू यस्तो यस्तो गरेर गर्नु भनेर हामीले भन्न सक्ने अवस्था भइदियो भने त्यो कर्णालीका जनताले हामीलाई कति आशीर्वाद दिन्थ्यो होला। राज्य छ भन्ने महसुस गराउनुपर्छ नि हामीले।
नै। अहिलेसम्म चाहिँ केही भएका छन् सर बाहिर पनि त्यस्ता तालिमहरू?
अभ्यास चाहिँ अहिलेसम्म यो भेलीभन्दा बाहिरको त्यसरी बाहिर, ए भेली भन्न आयो, यो तराईभन्दा बाहिर जाने अवस्था चाहिँ रहेनछ।
नै स्थानीय तहहरूले तपाईँहरूलाई सहयोग गरे होइन, सहजीकरण समन्वय गरेर होइन?
स्थानीय तहहरूले यस्तो स्थानीय तह अत्यन्तै सहयोगी हुनुहुन्छ उहाँहरूले, उहाँमा केही समस्यै देख्दिनँ मैले। स्थानीय तहहरूले चाहिँ जस्तो हामी चाहिँ अब कम्तीमा गुल्मीको रेसुङ्गा, प्युठानको खलङ्गासम्म मात्रै पुग्यौँ भने त्यहाँको समस्या के हुन्छ भने हामीले उहाँहरूलाई ट्रेनिङ दिएको भत्ता पनि के भन्नु, दिनको 1100 1400 छ, सहायक प्रशिक्षकलाई 1145 समथिङ, अनि त्यसपछि 1400 मुख्य प्रशिक्षक। हामीसँग प्रशिक्षकै कमी छ, एउटै प्रशिक्षकले चलाउनुपर्छ। दिनको 1400 लिएर तिलोत्तमाको मान्छे प्युठान गएर कति बच्छ, 90 दिन बसेर काम गरेर आएर बन्दैन। त्यही भएर ट्रेनरै त्यहीँ खलङ्गाकै भयो, जाएको भयो, त्यहीँको भयो भने घरबाट आउँछ, पढाउँछ, जान्छ, आफ्नो दाजुभाइ दिदीबहिनीसित सम्बन्ध बढ्छ, सिकाउँछ। त्यो हिसाबले ट्रेनर जहाँका सहभागी हुन्छन् त्यहीँकै ट्रेनर चाहिँ हामीले प्रबन्ध गर्न भन्छौँ। यहाँबाट गएर सरकारले तोकेको दरको सुविधाले ट्रेनरले खर्च पनि पुग्दैन, कम बाँकी रहने त अवस्थै रहँदैन। त्यस कारणले गर्दा
सर, अनलाइन सिस्टम धेरै प्रभावकारी हुनुपर्छ केन्द्रको, हजुरलाई थाहा छ होइन? कहिलेकाहीँ केही सूचना निकाल्नु पर्ला, तपाईँको तालिमका लागि आह्वान गर्नुपर्ने होला होइन सर, लगायतका कुराहरू। र राज्यले फेरि फेसलेस, पेपरलेस, क्यासलेस पनि भन्छ, त्यो सरकारी निकायमा त्यति देखिएको छैन, के भन्नुहुन्छ सर?
यो अवस्था अनुसार हुन्छ। तालिम केन्द्रमा सिपमूलक तालिममा अनलाइन भन्ने हुँदैन, आएर हातले छोएर आँखाले देखेर आफैले
केही तालिम त त्यस्ता खालका हुन्छन् नि, अनलाइनमै लिन मिल्ने खालका पनि त।
छैन, हामी कहाँ त्यस्तो तालिम हुँदैन। त्यस्तो तालिम त्यो टट हो, त झन् अगाडि जो गएर सिप देखाएरै उसको अगाडि प्रेजेन्टेसनै गर्नुपर्छ। टिओटी दुईवटा हो, त्यो एकदम अलिकति त्यो हामीले ट्रेनर उत्पादनको लागि मात्रै त्यो प्रस्ताव गरे हो। सिलाइ कटाई अनलाइन के गर्नुहुन्छ? कल छुनै पर्छ, कल छोएर यसरी यो चलाउने भनेर स्पिड दिनै पर्यो, यो यसरी छोप्ने, यो अलिकति अप्ठ्यारो आयो भने यसलाई यो निडललाई माथि यसरी सार्ने भन्न आफै गरेर गर्नुपर्छ, आफै गरेरै देखाउनुपर्छ। त्यस्ता कुरा अनलाइन चाहिँ
तपाईँले भन्नुभयो नि सर एआईको जमाना छ भनेर, अहिले त युट्युब लगायत विभिन्न सामाजिक सञ्जाल मार्फत पनि त हामीले हेरेर देखेर पनि त सिक्न सक्छौँ नि, होइन र सर? किन तालिम केन्द्र नै चाहियो अथवा प्रशिक्षण केन्द्र चाहियो भन्ने प्रश्न पनि छ सर, के भन्नुहुन्छ?
सिक्न होइन। त्यो चाहिँ यस्तो हुन्छ, आफ्नो केन्द्रले जुन मोडालिटीको तालिम सञ्चालन गर्न पर्छ भन्छ, हामीले त्यही किसिमको मोडालिटीको सञ्चालन गर्ने हो। सिक्न चाहिँ मैले बुझेको कतिपय कुरा चाहिँ अनलाइन अथवा युट्युब हेरेर सिकेको अपूर्ण हुन्छ। सिलाइ कटाई, हेयर कटिङ भनेको ठ्याक्कै आफै आफै अगाडि आएरै गर्नुपर्छ कि त्यो चाहिँ। त्यस्ता कुराहरू अरू कतिपय कुराहरू चाहिँ अनलाइन गर्न सकिने विषयहरू छन्, तिनीहरूलाई अब केन्द्रले मोडिफाई गरेर त्यो किसिमको अनलाइन दिने भनेपछि हामीले त्यही अनलाइन दिने गरेर सानो यहाँ ट्रेनर यहीँ बोलाएर उहाँहरूलाई वाट्सएपमा जोडेर समयमा जोडेर यहीँबाटै क्लास दिन्छौँ। त्यो बिस्तारै मोडिफाई हुँदै जान्छ। त्यति छिटै झ्याप्पै एकैचोटि हामी यसरी गरौँ भनेर पनि हुँदैन।
सर, नेपालमा यस्ता प्रशिक्षण केन्द्रहरू धेरै कम रहेका छन्, बढाउनु पर्ने हो कि होइन सर, के मान्नु भएको छ? तपाईँको कार्यक्षेत्र धेरै ठुलो भयो।
कार्यक्षेत्र ठुलो भयो। यस्तो खासमा चाहिँ यहाँ पहिला हाम्रा 16वटा केन्द्र थिए हामी जस्तै, 13वटा केन्द्र चाहिँ उसलाई प्रशिक्षण प्रतिष्ठान 13वटा केन्द्रहरू चाहिँ हामीले प्रदेशलाई हस्तान्तरण गरिसकेका छौँ। 3टा मात्रै सङ्घ अन्तर्गत छ। यो सङ्घ अन्तर्गतको विभाग स्तरीय कार्यालय हो, होइन? वास्तवमा यो किन राख्या हो जस्तो लाग्छ भने मैले डिटेलली त अरू चाहिँ बुझेको छैन। जस्तो यहाँ यो हामीले 3टा प्रदेश हेर्छौँ, तिनवटा प्रदेशले राष्ट्रिय स्तरको मापदण्ड के छ, कस्तो किसिमको प्रशिक्षकबाट हामीले यस्ता तालिमहरू दिनुपर्छ, त्यसको लागि राष्ट्रिय स्तरको नर्म्स के छ भनेर गाइडिङ अफिसको रूपमा चाहिँ रहेको हो जस्तो लाग्छ यो चाहिँ। तर कुनै पनि स्थानीय तह अथवा प्रदेशले यो तालिम सञ्चालन गर्न कस्ता कस्ता सामग्री चाहिन्छन्, कति दिनभन्दा घटी गऱ्यो भने यसको प्रभावकारिता हुँदैन, के के विषय पढाउनै पर्छ, अहिलेको जमानामा के के विषय थप गर्दा राम्रो हुन्छ भनेर सोधपुछ गर्न आएको मैले मेरो जानकारीमा चाहिँ छैन।
अब दुईटा प्रश्न मात्रै हजुरलाई मैले सोधेँ सर। सुशासन कायमका लागि भएका प्रयासहरू, तपाईँले आफ्ना कर्मचारीहरूलाई दिने निर्देशन के कस्ता रहन्छन्?
यो पहिला चाहिँ म अलि भर्खर भर्खर आएको भएर मेरो एउटा मात्रै टार्गेट के हुन्छ भने यहाँ चाहिँ कतिसम्म हुन्छ थाहा भएन, 100% प्रगति पुग्नुपर्छ भन्ने एउटा मेरो मार्ग ऊ हो। मैले हेर्ने भने काम हो सर। मेरो भाइ भए पनि काम गर्दैन भने मसित अफिसियल रिलेसन हुन्न, घरमा गएपछि उसको रिलेसन भाइ दाइ भाइ हो, अफिसमा काम गर्दैन भने मसित खासै मेरो ऊ हुन्न। काम गर्नुपर्छ, काम गर्ने हो, तपाईँ काम गर्नुहोस्। अरू विषय भनेको तपाईँलाई जस्तो हामीलाई अनुसन्धान गर्नलाई काम गर्नलाई कहीँ गयो होइन, कहीँ गयो काम गर्यो, सरकारले दिएको सुविधा पाउँछ, त्यसमा ऊ चाहिँ भएन। अरू हेर्ने होइन कि हामीलाई त काम गर भनेर दिएको कर्मचारी, कर्म गर्ने भएर कर्मचारी भने अब हामीलाई कर्म नगर्ने ठगलाई चाहिँ ठगचारी भन्छन्। त्यो हो। मैले मेरो आफ्नो उसमा चाहिँ कर्मचारी साथीहरूलाई चाहिँ बिहान हामी बस्छौँ, आज हामीले यो यो काम गरेर मैले यो टाइप गर्छु, मैले चिठी टाइप गरेर बसेको छु यहाँ, किन भन्दा ट्रेनर पुग्नु भएन। अब होइन सर, यस्तो विषयको ट्रेनिङ त हामीले रोकियो भने यहाँका जनताले त ऊ हुन्छ, हामीलाई अधर्म लाग्छ। पहिला सूचीकृत हुनै आएनछन्, सूचीकृत नभएकोबाट ट्रेनिङ दिनै मिल्दैन। हामीलाई स्वीकृति माथिबाट स्वीकृति आएपछि हामीले चलाउनुपर्छ। पालिका पालिकामा त्यहाँ जुन पालिकाको त्यही पालिका ल चलाइदिउँ ल यो वर्ष, अर्को वर्ष पालिका आफै तात्छ, अनि त्यसपछि यसरी सघन रूपमा लानुपर्छ। हामी त तालिम त 80वटामा आए पनि दिनुहुन्छ। मलाई यति चलाउन सक्छु भनेर मलाई त्यहाँको पालिकाले ए होइन हाम्रो भनौँ न बुढीगङ्गा नगरपालिकाको उसले मसँग यो विषय भएको यो ट्रेनर छ, यो विषयको ट्रेनिङ राखिदिने सर भनेपछि म राखिदिन्छु। मलाई ट्रेनर सूचीकृत हुनु पर्यो, हाम्रो कार्यविधिमा आउनु पर्यो, हाम्रो सुविधामा ओके गर्नु पर्यो, सम्झौता गरेर तालिम सञ्चालन गर्नु पर्यो।
अन्तमा सर यो भनिदिनुहोस्, तालिम लिने दिने सेवाग्राही जनतालाई आफू केन्द्र प्रमुखको हैसियतले कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ अन्तमा?
बी पोजिटिभ, त्यति मात्रै भए पुग्छ। हामी धेरै नकारात्मक कुरा मात्रै, नकारात्मकतिर मात्रै जान्छौँ। पोजिटिभली सोच्नु हो, सोचौँ, जे हुन्छ राम्राका लागि हुन्छ। पानी आउँछ त्यो पनि राम्रैको लागि हुन्छ, घाम लाग्छ त्यो पनि राम्रैको लागि हुन्छ भनेर सोचेर काम गऱ्यौँ भने अगाडि बढिन्छ। आज मलाई जाडोमा थियो झन् पानी आयो भनेर सोच्यौँ भने हामी दुखी हुन्छौँ। त्यस कारणले गर्दा बी पोजिटिभ, काम गरौँ। काम गरेपछि कामको पछाडिपट्टि साथीभाइ इष्टमित्र सबै कमाइन्छ। काम गरेर सबै कुरा पाइन्छ, सबै कुरा कर्ममा रहेछ कि। मैले यसभन्दा अगाडि जहाँ मैले कहाँ जागिर खाएँ अथवा विभिन्न ठाउँमा जागिर खाएँ, मलाई अहिले 10 वर्ष अगाडि जागिर खाएको ठाउँमा, 10 वर्ष अगाडि जागिर खाएको ठाउँका साथीहरूले सर तपाईँको स्वास्थ्य कस्तो छ अहिले, के के औषधि खानुहुन्छ, तपाईँलाई के छ, हामी यसरी काठमाडौँ आएको थियौँ भेट्न पाइन्छ कि भनेर। के हो त्यो कमाएको? अरब कमाएको भने त्यहीँ हो। के कमाउनु पर्छ र? ए बितेछ थै हत्तेरी राम्रो मान्छे थियो। त्योभन्दा अरू के चाहिन्छ मान्छेलाई? के लानुहुन्छ र? लाँदा लाएको जनै त हामीलाई सबै लाँदैन, डढल्दाखेरि त राख्दैनन् होइन। त्यस कारणले गर्दाखेरि बी पोजिटिभ, सक्नेसम्म काम गर्ने हो, जनताको पक्षमा काम गर्ने हो। कानुनभन्दा बाहिर गयो भने हामीलाई बाँकी राख्दैन। अब जनता माग्छ तर कानुनले दिन्न भने त्यो गर्न हुँदैन, हामीले हाम्रो बाध्यता हो त्यो चाहिँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो केन्द्रको बारेमा, धन्यवाद सर।
Thank you.